अब भन्नु सक्दैन कि यस्तो आजको दिनमा यस्तो र आज यसो अचानक घट्यो जुन हाम्रो घर जलेर स्वाहा भयो है, एकदम सबै खरानी खरानी भयो। आजको यस दुःखको घडीमा जसले चाहिँ हामीलाई यसरी केही राशि प्रदान गरेर हामीलाई जुन एउटा सहयोग पुऱ्याउनु भयो, त्यस कारणको लागि हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू सरलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले जसलाई यहाँ पठाएर हामीलाई जुन एउटा सान्त्वना दिने काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सर्जु भाइलाई पनि, हाम्रो सुजिन भाइ, सञ्जीव छेत्रीज्यू, अरुणज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू आएर हामीलाई यसरी एउटा के अरे परेको घडीमा यसरी सहायता प्रदान गर्नुभयो। एउटा घाउमा एउटा मलमपट्टि जुन एउटा लाउने उनीहरूले गर्नुभयो, साहाय्य गर्नुभयो है। त्यसको लागि म सबै पार्टी साथै अध्यक्ष अनित थापाज्यू साथसाथै यहाँ जति पनि पार्टी कार्य समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष आज लिङ्गिया चियाबारी भट्टिधुरामा आज बिहान 9 बजी एउटा दुःखद घटना घट्यो। त्यसमा चाहिँ अब उमेश साम्पाङ र रमेश साम्पाङ दाजुभाइ एउटै घरमा छुटिएर बसेको थियो भिन्नभिन्दै, र उहाँहरूको घर सिलिन्डरबाट आगो लागेर एकदमै खरानी नै भयो भनौँ। र उहाँहरूले आफ्नो भएको अब दुःख गरेर कमाएकोहरू पनि केही निकाल्नु पाएन। र उमेश साम्पाङको घर भन्ने बित्तिकै मैले सुन्ने बित्तिकै हाम्रो सन्दीप भाइ र सुजिन राईलाई, यो अरुण भाइ, सुरज भाइ, ललित तामाङहरू सबैलाई फोन गरेँ। अन्त उहाँहरूले पनि तुरन्तै हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूलाई फोन मार्फत बताए पश्चात उहाँले पनि हेल्प गरेर उहाँहरूलाई त्यो दुःखद घडीमा उहाँले हेल्प गरी र तुरन्तै चाँडै नै उहाँहरूलाई एउटा सहयोग राशि प्रदान गरिदिनु भएको छ। र जसमा सहयोग राशिमा उमेश साम्पाङको परिवार चाहिँ अलिक गरिब नै भएको कारणले गर्दा उहाँ कमानको काम गर्नुहुन्छ र उहाँको निम्ति सहयोग राशि जम्मा 80,000 रुपियाँ र उहाँको दाजु रमेश साम्पाङलाई सहयोग राशि स्वरूप 50,000 रुपियाँ, साथै उहाँकै छेउको घर युकेश भाइको घर पनि अलिकति आगोले त्यो भित्ताको पार्टिसनहरूलाई भेटेको कारणले गर्दा उहाँलाई पनि सहयोग राशि 20,000 रुपियाँ प्रदान गरिदिनु भयो। र यस्तो दुःखद घडीमा हामी सम्पूर्ण समष्टिको साथीहरू भेला भएर उहाँ घरमा गएर त्यो राशिहरू उहाँलाई नै प्रदान गरेका छौँ। र हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूलाई यति चाँडै उहाँले हेल्प गरिदिनु भएकोमा हामी लिङ्गिया चियाबारीको सम्पूर्ण जनता साथै समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछु। धन्यवाद।
भन। साथी मान्छेले खिच्नु भने क्लियर आउँछ क्या। बिहानै यहाँनिर।
कति बेला लाग्यो?
अहिले बिहान हौ।